राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका अध्यक्ष रवि लामिछाने गत कार्तिक 2 गते सहकारी ठगी, सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधमा पक्राउ परेर यतिखेर अनुसन्धानका क्रममा हिरासतमा छन्। उनी पक्राउ परेपछि यतिखेर रास्वपामा सङ्कट उत्पन्न भएको छ। रविकै छविका कारण संसदीय राजनीतिमा चौथो ठूलो शक्ति बनेर उदाएको रास्वपा उनै रवि एकपछि अर्को विवादमा परेसँगै पार्टी समस्यामा पुगेको विश्लेषक राजनैतिक वृत्तमा हुने गरेको छ। सहकारी छानबिन संसदीय समितिको प्रतिवेदनका आधारमा रविमाथि मुद्दा अघि बढेसँगै रास्वपा अन्यलको वातावरण र सङ्गठनात्मक रूपमा भद्रगोल पो बन्छ कि भन्ने चासो र चिन्ता चौतर्फी छ। अदालतमा रवि विरुद्ध मुद्दा दर्ता भएसँगै यतिबेला रास्वपाको कमान्ड उपसभापति डोलप्रसाद अर्यालले सम्हालेका छन्। गत पौष 12 गते बसेको पार्टी सचिवालय बैठकले पुस 19, 20 र 21 गते पार्टीको विस्तारित केन्द्रीय समिति बैठक बस्ने समेत निर्णय गरेको थियो। अर्यालले जिम्मेवारी लिए पश्चात पार्टीको पहिलो विस्तारित बैठक बस्न लागेको हो। त्यसैले यो केन्द्रीय समिति बैठकलाई थप महत्त्वका साथ हेरिएको छ। रवि सक्रिय बन्न नमिल्ने अवस्थामा सङ्गठनिक रूपमा रास्वपालाई अघि बढाउन अर्यालको नेतृत्वमा पार्टीले कस्तो निर्णय लिन्छ भन्ने चासो राजनैतिक वृत्तमा छ। विस्तारित बैठकको मिति तय भए पनि एजेन्डा भने रास्वपाले हालसम्म सार्वजनिक गरेको छैन। गत कार्तिक यता रास्वपा हिरासतबाट चलेको पार्टी बन्यो। सभापति रवि लामिछानेले पोखरा, बुटोल, काठमाडौँ लगायत जिल्लामा हिरासतमा रहेर पनि उनले हिरासतबाटै पार्टी चलाएका थिए। रास्वपाले पार्टीको बैठक कहाँ बस्ने भन्नेबारे भने खुलाएको छैन। लामिछानेलाई पटक पटक अनुसन्धानका लागि म्याद थप्दै आए पनि उनी विरुद्ध केही टुङ्गो लगाउन सकेको छैन भने रास्वपाका कार्यकर्ता र रवि लामिछानेको समर्थकहरूले विरोध जनाउँदै आएको छ। आम जनतामा भने लामिछाने निस्किने सङ्केत नदेखेपछि अब रास्वपा पार्टीको राजनीति कस्तो रहला भन्ने चासो बढ्दै गएको छ।